म चाहिँ नामले रञ्जित बुढाथोकी, केराबारी गाउँपालिका वार्ड नम्बर 1 को वडा सचिवको रूपमा कार्यरत छु।
नमस्कार, म राजेन्द्र श्रेष्ठ, केराबारी गाउँपालिका कर्मचारी।
म देवराज भण्डारी। मेरो
आज मुख्य गरी हामी यो वैदेशिक रोजगारीको वर्तमान अवस्था, त्यसै गरी रिटर्नीहरूलाई स्वागत गर्न चाहन्छौँ। विशेष गरी गाउँपालिका राष्ट्रिय महासङ्घ जसले नेपालका गाउँपालिकाहरूको हकहितको लागि काम गर्ने एउटा छाता सङ्गठनको रूपमा यसले काम गरिरहेको छ। नेपालका 460वटा गाउँपालिकाहरूको छाता सङ्गठनको रूपमा रहेको गाउँपालिका राष्ट्रिय महासङ्घले विभिन्न विषयमा स्थानीय सरकारलाई सबलीकरण गर्ने सन्दर्भमा साथसाथै नयाँ नयाँ विषयहरूमा कसरी हाम्रा स्थानीय सरकारलाई तयार गर्न सकिन्छ भन्ने सन्दर्भमा काम गरिरहेको एउटा छाता सङ्गठनको रूपमा रहेको गाउँपालिका राष्ट्रिय महासङ्घको आयोजना र त्यसै गरी रेमीको सहयोगमा यो कार्यक्रम सञ्चालन गरिन गइरहेका छौँ। मुख्य गरी हामीले हजुरहरूलाई थोरै जानकारी गराउनु पर्दा हिजो हामीले गहन रूपमा रिटर्निङ, जसलाई हामी वैदेशिक रोजगारबाट फर्किनुभएका व्यक्तिहरूसँग हिजो हामीले छलफल गऱ्यौँ र खुसीको कुरो हाम्रो यस गाउँपालिकामा हाम्रा विभिन्न रिटर्नीहरूको नेटवर्क बनिसकेको र ती नेटवर्कहरूले आफआफ्नो गतिविधिहरूलाई अगाडि बढाइरहेको र त्यसै सन्दर्भमा रिटर्नी व्यक्तित्वहरूले हिजो हामीलाई केही कुराहरू सेयर गर्नुभएको छ। अब स्थानीय सरकारले यो रिटर्नीको सवालहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने सन्दर्भमा हिजो धेरै कुराहरू सेयर गर्नुभएको छ। त्यही कुराहरूलाई लिएर आज चाहिँ हामी विशेष गरी जनप्रतिनिधिज्यूहरू, कार्यपालिका लगायत वडाका सचिवज्यूहरू र शाखा प्रमुखज्यूहरूसँग बसेर त्यो सवाललाई सम्बोधन कसरी गर्न सकिन्छ र अब बन्ने योजना तर्जुमा प्रक्रियामा यी सवालहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने सन्दर्भमा यो कार्यक्रम गर्न गइरहेको जानकारी पनि गराउन चाहन्छौँ। र आज मुख्य गरी हामी यो वैदेशिक रोजगारीको वर्तमान अवस्था, त्यसै गरी रिटर्नीहरूको सवालहरू र त्योसँग रहेका जोडिएका विषयहरूसँग सम्बन्धित भएर हामी छलफल अगाडि बढाउने जानकारी गराउन चाहन्छौँ। त्यसै गरी छोटो छलफल हामी हाम्रो योजना तर्जुमा प्रक्रिया अब सुरु भइरहेको छ। हाम्रो वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शनले हामीलाई केही म्यान्डेट दिएको छ। त्यही म्यान्डेट अनुसार हाम्रो योजना तर्जुमा प्रक्रियामा यी रिटर्नीहरूको सवाललाई कसरी यी चरणहरूमा समावेश गर्न सकिन्छ भन्ने सन्दर्भलाई पनि जोड्दै आजको छलफल केन्द्रित हुने जानकारी पनि गराउन चाहन्छौँ। यसै सन्दर्भमा हामी यहाँ उपस्थिति भएका छौँ र पुनः हजुरहरू सबैजनालाई गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ र हजुरहरूले पनि हाम्रो केराबारी गाउँपालिका आफैमा एउटा उदाहरणीय गाउँपालिका भएको हिसाबमा यी कामहरूलाई कसरी जोड्न सकिन्छ, रिटर्नीहरूको सवाललाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने सन्दर्भमा त्यो छलफल हुनेछ र त्यस विषयमा केन्द्रित भएर हामी अगाडि बढ्ने जानकारी पनि गराउन चाहन्छौँ। र यति भन्दै अब एकपटक सरसर्ती हामी परिचय गरौँ जस्तो लागेको छ। ठिकै हुन्छ कि के गरौँ? सुरु त गरिहाल्यौँ हामीले त, हुन्छ, परिचय गरौँ जस्तो लागेको छ। हामी अहिले थोरै पनि छौँ। दीपक श्रेष्ठ, मेरो घर चाहिँ मध्य प्रदेशको सिरा जिल्ला धनगढीमाई नगरपालिकामा पर्छ। म अहिले गाउँपालिका राष्ट्रिय महासङ्घसँग आबद्ध छु र गाउँपालिका राष्ट्रिय महासङ्घको एडभोकेसी लगायत क्षमता विकाससँग सम्बन्धित भएर यहाँ आएको छु। हस्, धन्यवाद।
म देवराज भण्डारी। मेरो घर चाहिँ यहाँ केराबारी गाउँपालिका वार्ड नम्बर 10 मा पर्छ। म केराबारी गाउँपालिकामा रोजगार सेवा अन्तर्गत कार्यान्वयनमा रहेको वैदेशिक रोजगारबाट फर्केर आएका व्यक्तिहरूलाई पुनः एकीकरण गर्ने परियोजना रेमि परियोजनामा सामाजिक परिचारकको रूपमा काम गरिरहेको छु। धन्यवाद।
म चाहिँ नामले रञ्जित बुढाथोकी, केराबारी गाउँपालिका वार्ड नम्बर 1 को वडा सचिवको रूपमा कार्यरत छु।
नमस्कार, म राजेन्द्र श्रेष्ठ, केराबारी गाउँपालिका कर्मचारी।
हुन्छ सर, हामी परिचय गर्दैछौँ सर।
सम्पूर्णमा नमस्कार, मेरो नाम दिनेश बुढाथोकी, केराबारी गाउँपालिकामा आर्थिक हुनर साथीको शाखा प्रमुख।
नमस्कार, म बसन्त कुमारिया, गाउँपालिकामा प्राविधिक सहायक।
अधिकृत छैठौँ प्रशासन, हाल चाहिँ वाणिज्य शाखामा कार्यरत छु। घर चाहिँ केराबारी गाउँपालिका वार्ड नम्बर 10।
नमस्कार, म मोहन भण्डारी, म चाहिँ आर्थिक सहायक। अगाडि बसाउँछ है।
नमस्कार, म नन्दप्रसाद सिंह
यहाँहरू सबैलाई नमस्कार, म टोपो शर्मा।
सबैलाई नमस्कार, मेरो नाम माइकल राई, केराबारी गाउँपालिका वडा नम्बर 2 को वडा।
नमस्कार, मेरो नाम सृष्टि राई, मेरो घर चाहिँ पत्रिसारी नगरपालिका 10, म चाहिँ लगभग।
नमस्कार, मेरो नाम रामचन्द्र साई, 3 नम्बर वडाको वडा अध्यक्ष।
सम्पूर्णमा नमस्कार, मेरो नाम यमुना राई, म केराबारी वडा नम्बर 5 को वडा सचिव।
सम्पूर्णमा नमस्कार, मेरो नाम पूजा भुजेल, रेमी परियोजना अन्तर्गत म परिवार परामर्शकर्ताको रूपमा कार्यरत छु।
सम्पूर्णमा नमस्कार, मेरो नाम सुभाष सुवेदी, म सूचना प्रविधि।
नमस्ते, मेरो नाम काजी मुरक्का, मेरो वडा नम्बर 3 हो। अहिले म केराबारी गाउँपालिका कार्यालय
सबैलाई नमस्कार, नाम मनमाया विश्वकर्मा, केराबारी वडा नम्बर 6 को वडा सदस्य, कार्यपालिका सदस्य।
यहाँ सम्पूर्ण नमस्कार, म मिना धिमाल, केराबारी गाउँपालिकाको रोजगार परामर्शकर्ता।
सबैलाई नमस्कार, मेरो नाम यशोदा अधिकारी, घर केराबारी 10 र म हाल रेमी रोजगार शाखा अन्तर्गत रेमी परियोजनामा सामाजिक परिचालकको रूपमा कार्यरत छु।
आफ्नो परिचयसहित विषयवस्तुलाई अगाडि बढाउने काम गर्नेछौँ। यसै गरी अब आउने क्रम पनि जारी नै हुनेछ। एकदमै हामी अनौपचारिक रूपमा कार्यक्रम अगाडि
ओ पुष्पजी, यहाँ आउनु न, अगाडि आउँदा अगाडि बस्नु, पछाडि बस्नु।
पुष्प सर यता आउनु न,
यो यसमा केही प्रब्लम हो
होइन सुभाष सर।
राजन पक्षपति भन्छन्। म चाहिँ यो वैदेशिक रोजगार बोर्डमा चाहिँ कार्यकारी निर्देशकको रूपमा 4 वर्ष कार्यकाल सकाएर अहिले यो गाउँपालिका राष्ट्रिय महासङ्घसँग आबद्ध भएर यो वैदेशिक रोजगार खास गरिकन यो पुनर्एकीकरणसँग सम्बन्धित सवालहरूमा विभिन्न ठाउँमा गएर यहाँहरू जस्तै सरकारी कर्मचारी साथीहरूसँग जननिर्वाचित प्रतिनिधिहरू सबैसँगको छलफल गर्ने एउटा अभियानमा अहिले लागिरहेको छु। खास गरिकन वैदेशिक रोजगारमा मैले काम गरेको चाहिँ 12-13 वर्ष भयो यही सेक्टरमा। त्यो हिसाबले अलिकति मैले आफूले जानेका कुराहरू यहाँलाई सेयर गरौँ र यहाँहरू पनि यो विषयमा अनभिज्ञ हुनुहुन्न, यहाँहरू पनि अब यो विषयमा कार्यरतै हुनुहुन्छ। यहाँहरूको झन् ग्राउन्ड रियालिटी बेस्ड एक्सपिरियन्सहरू पनि सिक्नको लागि पनि आएको, के रहेछ भनेर सिक्न पनि आएको हो। मलाई लाग्छ आज हामी एउटा अब वडा सचिवज्यूहरू हुनुहुन्छ होइन, वडा अध्यक्षज्यू पनि आउनुभएको छ, कार्यपालिका सदस्यज्यू आउनुभएको छ। यहाँहरू सबैलाई मेरो यो सत्रमा म स्वागत पनि गर्न चाहन्छु र मूलत हामी हाम्रा अनुभवहरू आदान प्रदानै गर्छौँ। मैले जे जति यो 12-13 वर्षमा सिकेका कुराहरू वैदेशिक रोजगारको क्षेत्रमा भोगेका अनुभवहरू यहाँहरूसँग पनि सेयर गरौँला, यहाँले थप गरिदिनु होला आफ्ना यो ग्राउन्ड रियालिटी बेस्ड एक्सपिरियन्स। हिजो चाहिँ हामीले यो वैदेशिक रोजगारको एक्जिस्टिङ सिचुएसन के हो र फर्केकाहरूको इस्यु के हो, सोसियल इकोनोमिक इस्युहरू के के हुन्, उहाँहरूलाई चाहिँ रिइन्टिग्रेसन गर्ने सन्दर्भमा उहाँको चाहिँ मेजर कुराहरू के के हुन् भन्ने कुरामा हामीले छलफल गरेर एउटा चाहिँ भनौँ न डाइरेक्ट हिसाबले इन्भल्भ हुने स्टेक होल्डर कन्सल्टेसन जस्तो गरेर उहाँहरूको इस्युलाई हामीले राखेका छौँ। त्यो इस्युलाई चाहिँ as a three tiers of गभर्मेन्टको हिसाबले अब यो सबैभन्दा महत्त्वपूर्ण गभर्मेन्ट भनेको पालिका नै हो। त्यसमा पनि अझ तल जाने हो भने वडा भनेपछि उहाँहरूलाई वडा सरकार अथवा पालिका सरकारले पुनर्एकीकरण चाहिँ नीति कार्यक्रमहरू बनाउँदाखेरि उहाँहरूको त्यो इस्युजहरू, उहाँहरूको सरोकारलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने सन्दर्भमा यहाँहरूसँगै बसेर छलफल गर्न चाहिँ खोजेको हो। त्यो धेरै लामो उसमा जाँदैनौँ हामीहरू होइन। अब वैदेशिक रोजगारको कुरा गर्दा मैले बारम्बार भन्ने गर्छु, यो यति ग्ल्यामराइज भइसकेको छ, यति ग्ल्यामराइज भइसकेको छ। अब उहाँहरूलाई चाहिँ बरु अरूको घर विश्वास लाग्दैन, एजेन्टको विश्वास लाग्छ। एजेन्टको चलखेल यस्तो छ, वैदेशिक रोजगार ऐन 64 ले एजेन्ट भन्ने चिन्दैन।
गाउँ गाउँमा वडा वडामा हामीले हेर्ने हो भने एजेन्टको चलखल चाहिँ यस्तो छ कि कतिपय एजेन्टहरूले तपाईँलाई थाहै छ, मैले यो कतिपय घटना बाहिर आएको रमाइलो पनि लाग्छ, कहिले कहिले दुःख पनि लाग्छ। अब 1,50,000 रुपियाँ लिएर अरूले भए 2 लाख 2.5 लाख दिनुपर्छ, म तँलाई 1.5 लाखमै उडाइदिन्छु, दुबई उडाइदिन्छु भनेर काठमाडौँ एयरपोर्टबाट यो विराटनगर एयरपोर्टमा उडाएको थाहा छ नि तपाईँहरूलाई, यो घटना थाहा छ है। कोही कसैलाई पोखरातिर उडाउँदो रहेछ, दुबई यहाँ दुबई छ, उता दुबई छ, दुबई उडाउँछु भनेर विराटनगर हुँदै दुबईतिर पठाएको। हामी कति त्यो ग्ल्यामोराइज कि जसरी पनि विदेश जानुपर्छ, पैसा कमाउनुपर्छ, यहाँ केही गर्न सकिएन भन्ने त्यो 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 खालको चाहिँ ग्ल्यामोराइजेसन अहिले हाम्रो ग्रासरुट लेभलमा त्यसको चाहिँ अवस्था छ। त्यो कारणले गर्दाखेरि त्यस्ता भ्रमहरू, त्यस्ता ठगिए मतलब चिट हुन सक्ने अवस्थालाई अवेर गर्नुपर्ने एउटा पाटो हाम्रो छ भने पुनर्एकीकरणका कामहरू पनि हामीले अगाडि बढाइराख्नु पर्नेछ। हेर्नुहोस्, म त वैदेशिक रोजगार बोर्डमा पनि अब त्यो 4 वर्ष बस्दाखेरि झन्डै झन्डै डिप्रेसनै अवस्थामा पुगेँ। हुन त हामी अब सरकारी कर्मचारी भएर काम गर्दाखेरि अथवा हामीले त्यो सेवा प्रवाह गर्दाखेरि अब कतिपय अवस्थामा अस्पताल गयो भने दुनियाँ बिरामी हो कि जस्तो लाग्छ होइन। वैदेशिक रोजगारको क्षेत्रमा काम गर्दाखेरि दुनियाँ ठगै हो कि जस्तो लाग्छ कि अब त्यो त्यस्तो खालको भयावहपूर्ण अवस्था छ। त्यो हिसाबले अलिकति वैदेशिक रोजगारको अवस्था के हो यहाँहरूसँग अलिकति म कन्सल्ट गर्छु। ती सबै मुलुकहरूले आप्रवासी कामदार अहिले भित्राइरहेछ, उसका आफ्ना श्रमिकहरू पनि बाहिर गइरहेको अवस्था छ। यो चाहिँ ग्लोबल फेनोमेनन हो। लेबर माइग्रेसन भनेको ग्लोबल फेनोमेना हो। हामी मान्छेको जातै यस्तो हो कि यो हामी उत्पत्ति, यो पृथ्वीमा मान्छे उत्पत्ति भएदेखि आफ्नो जीवन सहज बनाउनलाई एक ठाउँबाट अर्को ठाउँमा घुमिरहेको छौँ। मान्छे भनेको हामी चाहिँ फिरन्ते रहेछौँ होइन। फिरन्तेलाई अहिले यो आधुनिक अवकालमा चाहिँ वैदेशिक रोजगार भनिँदो रहेछ। मैले बुझेको यही हो, आफ्नो जीवन राम्रो होस् भनेर मान्छे एक ठाउँबाट अर्को ठाउँमा गइरहेको छ। यो रोकेर रोक्न सकिन्न। यो फिरन्ते प्राणी जो एक ठाउँबाट अर्को ठाउँमा जाने फिरन्ते अब यो सिचुएसनलाई अहिले आएर वैदेशिक रोजगार भने हो। त्यही भएर जस्तोसुकै मुलुकले पनि यो गरिरहेको हुन्छ, मुलुकबाट गइरहेको हुन्छ। वैदेशिक रोजगार भनेको श्रम रोजगारीको लागि आफू जन्मेको मुलुक छोडेर अर्काको मुलुकमा जाने सङ्ख्या चाहिँ अहिले यो वर्ल्ड ब्याङ्कको रिपोर्टले भन्छ यो 16 करोड 90 लाख छ। यो साथीहरूलाई यो तथ्याङ्क जरुरी होला भनेर मैले राखेँ। र सबभन्दा बढी 20 वर्ष कम उमेरको सङ्ख्या चाहिँ 10% छ भने 20देखि 65 वर्ष उमेर समूहको सङ्ख्या चाहिँ यो 16 करोड 90 लाख मध्ये सबभन्दा बढी 86% छ। ग्लोबल फेनोमेनन हो है। अलिकति अनि ग्लोबल फेनोमेनन यो वर्ल्ड ब्याङ्क, यसको सोर्स चाहिँ वर्ल्ड ब्याङ्क हो। तपाईँले यो 16 करोड 90 लाखमा 11 करोड 20 लाख चाहिँ वास्तविकता यही हो, हाम्रो जस्तो मुलुकबाट जाने गरेको छ। हाम्रो जस्तो मुलुक नेपाल, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का अनि अरू अफ्रिकन गरिब मुलुकहरूबाट जाने गरेको तथ्याङ्क छ भने
म यो केराबारी गाउँपालिकामा 3.5 वर्ष जति भयो कार्यरत छु। अहिले चाहिँ म योजना र प्रशासन शाखा प्रमुखको जिम्मेवारीमा छु। धन्यवाद।
हुन्छ सर नमस्कार, म नारायण विक, मेरो घर सिन्धुपाल्चोक। म रेमी हेमिदासबाट सामाजिक विकास मन्त्रालयमा बसेर काम गर्छु विराटनगरमा।
अरू साथीहरू पनि अहिले पछि आउनु भएको छ।
नमस्कार सबैजनालाई, म अर्जुन खतिवडा, घर बुढीगङ्गा गाउँपालिका वडा नम्बर 2, हाल केराबारी वडा नम्बर 4 मा वडा सचिवको रूपमा कार्यरत छु।
नमस्कार यहाँहरू सबैलाई, म देशबहादुर नेउपाने, केराबारी 10 घरको र वार्ड पनि 10 नम्बर वार्ड सचिव।
नमस्कार सबैजनालाई, मेरो नाम अजय लिम्बू, केराबारी 5 नम्बर वडा।
नमस्कार सबैजनालाई, मेरो नाम दिपक लिम्बू, केराबारी गाउँपालिका वडा नम्बर 1 कार्यरत।
यति हो। अरू
गाउँपालिका 7 नम्बर वडा अध्यक्ष। नमस्कार, मेरो नाम पुष्प प्रसाद दाहाल, घर सुन्दर हरेजा नगरपालिका वडा नम्बर 11, अहिले 7 नम्बर वडा सदस्य।
नमस्कार, मेरो नाम जीवन सिंह, घर इत्यादि 2 र 3 नम्बर वडा कार्यालय।
सबैजनालाई नमस्कार, म पवन कुमार यादव, घर बारा जिल्ला, हाल केराबारी गाउँपालिका 6 नम्बर वडा कार्यालयमा वडा सचिवको रूपमा कार्यरत छु।
रोजगारीमा आबद्ध गर्ने कुराहरू, सहुलियतपूर्ण कर्जा दिने, वित्तीय साक्षरताका कुराहरू, सहयोगका कुराहरू, बजारीकरण गर्ने काम होस् अथवा।
अलिकति यो घडीले त्यो बजेलाई एकछिन थापी राखेर भन्न खोजेको के हो? त्यो बाँकी दुईवटा सुईहरूले काम गर्नु पर्यो कि परेन? एउटा रिजल्ट, हाम्रो अवस्था यस्तो भयो, हाम्रो देश यस्तो भयो भन्ने कुरा त यहाँबाट आउन सक्छ, तर त्यो अवस्थामा पुर्याउनलाई समग्र देशको परिवर्तित अवस्थामा पुर्याउनको लागि अथवा त्यो स्थापना गर्नको लागि, त्यो प्राप्तिको लागि हाम्रा यी सुईहरूले महत्त्वपूर्ण काम गर्नुपर्छ भन्ने चाहिँ सङ्घीयताको मर्म हो है। त्यसमा पनि हाम्रो स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार भनेर भनिरहेका छौँ नि हामीले। सबैभन्दा नजिकको सरकार हेर्नु त सेकेन्ड सुई कति कुद्नुपर्छ, घन्टा सुई, यो सेकेन्ड सुई एक राउन्ड आउँदा बल्ल 1 मिनट हुन्छ होइन? त्यस कारणले गर्दाखेरि समग्रमा हाम्रो सङ्घीय व्यवस्थालाई सफल बनाउनको लागि चाहिँ स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका छ है। यदि साँच्चै नै हाम्रो देशमा यो व्यवस्था अनुसारको परिवर्तित अवस्थाको एक किसिमले परिवर्तित अवस्थाको परिकल्पना गर्छौँ भने त्यो परिवर्तित अवस्था प्राप्तको लागि चाहिँ हाम्रो स्थानीय तहले धेरै काम गर्नुपर्छ अथवा धेरै कुद्नुपर्छ भन्न खोजेको यो भयो भने हामी सफल हुन सक्छौँ भनेर सिम्बोलिक रूपमा मात्र यसले यस्तो देखाउन खोजेको है त। हस्, यो के होला? यही होइन त, हाम्रो ब्रह्माण्ड चलिरहेछ एउटा सौर्यमण्डलको हिसाबमा यसले देखाउन खोजेको छ। यदि यो सौर्यमण्डलमा सामान्य रूपमा आफ्नै आफ्नै के छ हाम्रो अर्बिट भन्छ के, आफ्नै के हुन्छ, दिशा हुन्छ, आफ्नै किसिमले रेखा हुन्छ कि हुँदैन, बाटोहरू हुन्छ। यदि कहीँ कतै कुनै एउटा ग्रहलाई साह्रै कति हिँड्नु, म त एकछिन थकाइ मार्छु भनेर थकाइ मार्न थाल्यो भने के हुन्छ होला? हजुर, अथवा कुनै एउटा ग्रहले आफ्नो लाइन क्रस गरेर अर्को लाइनमा गइदियो भने के हुन्छ? हजुर, डामाडोलै हुन्छ, ब्रह्माण्ड नै ध्वस्त हुन्छ। सबैले ती प्रत्येक सौर्यमण्डलका प्रत्येक ग्रहहरूको आफ्नै अर्बिट छ र आफ्नै गति पनि छ। दुईटा कुरा है, गति पनि छ, त्यही अनुसार चलेको कारणले समग्र ब्रह्माण्ड चाहिँ ब्रह्माण्ड चलिरहेको छ भन्ने कुरा सामान्य रूपमा बुझ्न खोजेको। यदि कहीँ कतै यो ब्रह्म यदि बिरायो भने, बाटो बिरायो, रात हुने कुरादेखि लिएर अन्य कुराहरू चाहिँ राम्रोसँग जान सक्दैन अथवा ब्लास्ट हुन्छ भन्ने कुरा हामी सबैले थाहा भएकै कुरा छ। अब यही कुरालाई हाम्रो स्थानीय सरकार सञ्चालन प्रक्रियासँग जोडौँ। स्थानीय सरकार सञ्चालन प्रक्रियामा होला यस्ता महत्त्वपूर्ण अङ्गहरू यस्तो जानकारी गराइदिनु अथवा बित्तिकै हामीले बुझ्नुपर्ने कुरा न्याय सम्पादनको लागि केही तोकिएको अधिकारहरू दिएको छ जसलाई सम्पादन गर्ने काम चाहिँ न्यायिक समितिले गरेको हुन्छ है। यो कस्तो समिति हो? कुन तहका समिति हो? यो संवैधानिक समिति हो है। स्थानीय सरकारमा बन्ने विभिन्न समितिहरू छ, त्यो समितिहरूमध्ये अरू व्यवस्था अन्य कानुनहरूले गरेको छ, तर न्यायिक समितिको व्यवस्था चाहिँ हाम्रो नेपालको संविधानले गरेको छ। केमा गरेको छ? संविधानले नै गरेको कारणले गर्दाखेरि यो न्यायिक समिति भनेको चाहिँ संवैधानिक समिति हो है। यो तीनवटा चाहिँ महत्त्वपूर्ण अङ्ग भयो, न्यायिक समिति, कार्यपालिका र सभा। एसुरेन्स गराउँछ मन्त्रालयले। अब हजुरहरूले अहिले 77.75 क्लेम गर्नुभएको हो नि त। अब यो क्लेम गरेको यो भयो, यो घट्न पनि सक्छ होइन, क्युए हुन्छ, प्रत्येक वर्ष मन्त्रालयले गर्छ, अब सुरु हुन लागेको छ। तर क्युएको आँखाबाट लगायत अरू आँखाबाट हेर्दा पनि हाम्रो बढ्ने क्रम चाहिँ के हो, हाम्रो गति ठिक छ कि भन्ने चाहिँ देखाएको छ है। यो देखियो, खुसी लागेको। यस्ता नयाँ काम चाहिँ हाम्रो केराबारी गाउँपालिकाले पनि गर्दैछ भन्ने कुरालाई यहाँ सम्मान गर्न खोजेको है त। मैले सरसर्ती यो योजना बनाउने भन्ने स्थानीय सरकारको 6 महिना लगाएर आउने वर्षको योजना बनाउनु भन्ने चाहिँ सिस्टम छ। कतिवटा चरण हुन्छ,
7वटा।
अलिकति त्यसैसँग सम्बन्धित भएर हामी छलफल गर्छौँ है त। अब यसमा के होइन यो किन हाँस्नु भयो नि सर? यसैलाई आधार मानेको रहेछ हाम्रो पालिकाले। कृषि पर्यटन सहितको योजना शाखाको सर पनि हुनुहुन्छ, यहाँ अरू शाखाका प्रमुखज्यूहरू पनि हुनुहुन्छ। अहिले चाहिँ हाम्रो के छ अवस्था अथवा हामीले अहिलेको अवस्था अथवा अहिलेको हाम्रो के अरे योजना तर्जुमाको अभ्यास चाहिँ अलिकति केही नयाँ
करण गर्ने भन्ने चाहिँ वार्षिक नीति योजना कार्यक्रममा परेको रहेछ। यो चाहिँ एकदम राम्रो हो, अब गर्न सक्छ त्यस कारण सरकारले चाह्यो भने, तर बोर्डसँग समन्वय गरेर पनि हामी जान सक्छौँ। अर्को कुरो, प्रदेश सरकारको हकमा पनि यस्तो थुप्रै यो नयाँ जेनेरेसन आउँछ, उसँग घुलमिल गर्नै सकिँदैन। अनि आफ्नो बुढापाकाहरू हुन्छन्, बितिसकेका हुन्छ, फ्यामिली
सर, यो केराबारीको हो कि मिक्लाजुङको हो सर?
मिग्लाजुङ भनेर लेख्यो तर केराबारी हो, यो माफ गर्नु होला।
ए र यसको सदुपयोग क्यालेन्डर त छ होला होइन सर? ए ल हुन्छ ल, धन्यवाद।
वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको सामाजिक आर्थिक पुनर्एकीकरण सम्बन्धी कार्यक्रममा सहभागिता हुने मौका पाइयो, खुसी पनि लाग्यो। अब हामी वडा वडामा काम गर्छौँ, यहाँनिर गर्दै जाँदाखेरि हेर्दै जाँदाखेरि धेरै चिजहरू देखियो। हामी बोलेनौँ पनि, सरहरूले किन बोलेनौँ भनेर पनि धेरैचोटि सोध्नु पनि भयो होइन। नबोल्नुको पछाडि पनि धेरै कारणहरू छन्, किन भन्दा हामी यो माहौलमा धेरै अगाडिदेखि भिजिसकेको छौँ र सरहरूले भन्दै गरेको चिज कार्यान्वयनमा लग्न कतिको गाह्रो छ भन्ने कुरा पनि हामीलाई महसुस छ। त्यही भएर पनि हामी धेरै विषयमा चुप लागेर बसेको पनि हो। र भन्दै गर्दाखेरि सरहरूले यसरी नयाँ कार्यक्रमहरू ल्याउँदै गर्दाखेरि अहिलेको लागि त हाम्रो लागि यो कार्यक्रम नयाँ भएर आएको छ। रेल परियोजना विगतदेखि नै चल्दै आएको छ। हामीले वडागत रूपमा टोल टोलमा लगेर यसरी छुट्टै नै एउटा क्याटेगोरी बनाएर चाहिँ रेमीले जुन क्याटेगोरीलाई टार्गेट गरेको छ त्यो क्याटेगोरीसँग अन्तर्क्रिया गर्न सकेको छैन अहिलेसम्म। किन भन्दा हाम्रो संरचनाको व्यवस्था नै त्यस्तै थियो। अहिले हामी परिवर्तित संरचनाको व्यवस्थामा जाँदैछौँ र बिस्तारै बिस्तारै परिवर्तन पनि हुँदैछ र यो व्यवस्थाले सबैलाई समेट्छ भन्ने अपेक्षा सबैले नै गरेको, हामी सबैकै देश हो, कसैलाई पछि पार्ने उद्देश्य कसैको पनि छैन। र यसो गर्दै गर्दाखेरि त्यहाँ निकै धेरैवटा जटिलताहरू छन्। वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूभन्दा अहिलेको परिप्रेक्ष्यमा हेर्न पर्दाखेरि त्योभन्दा धेरै तल्लो तहको नागरिकहरू हाम्रो समाजमा हुनुहुन्छ र उहाँहरूलाई अझै बेसी धकेल्न अझै धेरै आवश्यक छ। र हुँदाहुँदै फेरि उहाँहरूलाई फेरि छोडेरै जाने भन्ने पनि हाम्रो तात्पर्य होइन। र यो सबैलाई समेटेर एउटा नीतिगत व्यवस्था गरेर त्यही अनुसारको कानुनहरू निर्माण गर्दै लग्नु आवश्यकता हो। त्यो हामीले अगाडिदेखि नै महसुस गर्दै आएको कुरा पनि हो र सरहरूले यसरी प्राविधिक सहयोग हुँदै गयो भनेदेखि हामी व्यवस्थित गर्दै नै लग्छौँ जस्तो लाग्छ। र जसरी सरहरू यहाँ आएर कार्यक्रम ल्याएर चाहिँ केराबारी गाउँपालिकालाई नेपालकै नमुना बनाऊ है भनेर जसरी प्रेरित गर्दै हुनुहुन्छ, यो प्रेरणा घटेन भनेदेखि हामी पक्का पनि गरेर देखाउँछौँ भन्ने विश्वास प्रकट गर्दै मैले मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहेँ। धेरै धेरै धन्यवाद।
हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सरलाई। र राष्ट्रिय मानव गाउँपालिका राष्ट्रिय महासङ्घबाट आउनुभएका सरहरू र केराबारी गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र दसैँवटा वडाबाट आउनुभएका अध्यक्षज्यूहरू र सम्पूर्ण केराबारी गाउँपालिका कर्मचारीज्यूहरू र सम्पूर्णमा मेरो नमस्कार। सबै हाम्रो जनप्रतिनिधिहरू अलिक हामीभन्दा हतार हतार हुनुहुँदो रहेछ, लास्टमा मै परेछ, अन्तिममा पनि आएछ होइन। अनि अब जुन यस केराबारी गाउँपालिकामा आज जुन सरहरू आएर विभिन्न विषयहरूमा छलफल गरी सहजीकरण गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन नबुझेको हामीले अब स्थानीय सरकार सञ्चालन गर्दा के के समस्या रहेछ र हाम्रो वडादेखि लिएर टोल टोलमा चाहिँ कस्तो समस्याहरू भएकोहरूलाई सहजीकरण कसरी गर्नुपर्छ भनेर चाहिँ धेरै अब उहाँहरूले सहजीकरण गरिदिनु भयो, यहाँ हामीलाई बुझाइदिनु भयो नबुझेको कुराहरू, र यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब म पनि अब 1 नम्बर वडाबाट आएको, लगभग 2 घन्टा लाग्छ, अलिक धेरै कुरा गर्नु पनि समय नै बितिसकेको छ, त्यो अनुसार बाटो पनि ब्लक छ। अहिले लगभग 4 बजे खुल्नेवाला छ, 4 बजे छिरिएन भने लगभग घर पनि पुगिँदैन, यहीँ बस्ने अवस्था छ। त्यसैले गर्दा सम्पूर्णलाई यो कार्यक्रम सफलतापूर्वक सहभागी हुनुभएकोमा धन्यवाद दिँदै अब मेरो छोटो मन्तव्य यही राख्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दै बिदा माग्न चाहन्छु। हस्त।
ल, खाजा के गर्छौँ? भित्रै खान्छौँ कि यता?